पनि छ। यहाँ त आज पुरानो भइसकेको छ। अध्यक्षज्यूलाई, हाम्रो आयोग अध्यक्षज्यूलाई म देखिसकेको छु, सम्पूर्ण साथीहरूलाई म देखाउन चाहन्छु। हामीसँग ब्लु प्रिन्ट पनि छ। 2064 सालमा हामीलाई अमिन बोलाएर हाम्रो लोकेसनको यसरी नै नक्सा यो एकदम करेक्ट छ, यो आधिकारिक छैन तर एकदम करेक्ट छ यो चाहिँ नक्सा।
लौरो लिनेले लौरो लिनु, साबे लिनेले, हामी कुनै खोलाको छेउमा बाल्ल बसेको छ भने साबे लिनुहोस्, हम्मर लिनुहोस्, आफूले गरेको छ भने गैँची लिनुहोस्। यो अनुसारले आन्दोलनको लागि रेडी हुनु भन्ने कुरा चाहिँ म यही अन्तिम आयोग बन्न लागेको कारणले गर्दाखेरि यही आयोगमा चाहिँ हजुरहरूलाई जानकारी दिन्छु।
शिवशक्ति टोलबाट नेतृत्व गर्दै म टेकबहादुर पुन भूमि एकीकरण मञ्चकै जिल्ला कमिटी कास्कीको सदस्य र शिवशक्ति टोलको म सल्लाहकारको हैसियतले हाम्रो समस्या भनेको खास गरेर द्वैध स्वामित्व नै हो। हाम्रो समस्या भनेको द्वैध स्वामित्व नै हो। र यसमा म के भन्न चाहन्छु भने हामी त्यहाँ बसोबास गरेको 2044 45 46बाट हो र हामीले जग्गा जमिन त्यहाँ 64 रोपनी जति जग्गा हामीले कब्जा गरेर बसेको हो। र अहिले हामी त्यहाँ बस्ती निर्माणको कार्यक्रम गर्दाखेरि बिचमा बाटोको जो हामीले घटाउने काम गर्छौँ त्यो चाहिँ नि लगभग 8 किलोमिटर, 8 रोपनी 9 रोपनी जति छ। त्यसलाई भेटाउँदा हाम्रो गित्ता नम्बर 297 हो। र 2052 सालमा मनमोहन अधिकारीज्यूको नेतृत्वमा वैशाखको 17 गते हामीले सेतो पूर्जा प्राप्त गरेका हौँ, सेतो पूर्जा। तर 5 महिनापछि हाम्रा अथवा तिनलाई के भनौँ, भूमाफिया भन्न नाम दिनुपर्छ सुकुम्बासी हैसियतले, उनीहरूले 2052 सालकै भदौ महिनामा 5-6 महिनापछि फेरि उनीहरूले लगभग 22 जनाले त्यहाँ चाहिँ पूर्जा, सेतो पूर्जा निकालेका छन्। सायद यसलाई टेबल मुनिबाट भन्ने शब्दमा नाम दिन्छु। र हामी भोगचलन गरी बसेको जग्गा त्यो चाहिँ नि सेतो पूर्जामा छौँ। र हामी चाहिँ 78 सालमा पनि रातो पूर्जा र सेतो पूर्जाको लागि फारम अनुसूची 3 र अनुसूची 4 को लागि फारम भर्दाखेरि सेतो र रातो पूर्जा भरेको पूर्जाको लागि फारम भरेको हो। र हामीले मेरो हातले भरेको त्यहाँ। र त्यहाँ भर्दा भर्दै हामी बसेकै ठाउँमा हाम्रा विपक्षीहरूले कहाँबाट अध्यक्ष कहाँबाट त्यो फारम भरियो, फारम भर्ने काम पनि भएछ। र निशा दिने बेलामा वडा कार्यालयमा हामीलाई बोलाएर टोल टोल बोला गरेर हामीलाई निशा वितरण गरियो। तर ती विपक्षीहरूले कहाँबाट निशा उपलब्ध गराए तिनको हातमा पनि निशा पुगिसकेको कुरा पनि यहाँलाई अवगत गराउन चाहेँ। हामीलाई निशा बाँड्दाखेरि हलमा नै बाँडिएको वडा कार्यालयबाटै। अब हाम्रो सङ्घमा हामीसँग ब्लु प्रिन्ट पनि छ। यहाँ त आज पुरानो भइसकेको छ। अध्यक्षज्यूलाई, हाम्रो आयोग अध्यक्षज्यूलाई म देखिसकेको छु, सम्पूर्ण साथीहरूलाई म देखाउन चाहन्छु। हामीसँग ब्लु प्रिन्ट पनि छ। त्यसपछि म अर्को देखाउन चाहेँ, 2064 सालमा हामीलाई अमिन बोलाएर हाम्रो लोकेसनको यसरी नै नक्सा यो एकदम करेक्ट छ, यो आधिकारिक छैन तर एकदम करेक्ट छ यो चाहिँ नक्सा बसोबास गरेको हिसाबले यो पनि हामीले तयार गरेका छौँ। र म हाम्रो जिल्ला अध्यक्ष प्रेमबहादुर गुरुङज्यू र प्रदेश अध्यक्ष रामबहादुर लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै निर्देशन अनुसार हामी मालपोतमा गएर यसरी त्यो अघि नै अस्ति मैले भनिसकेँ, अध्यक्षज्यूलाई देखाइसकेको छौँ। म सम्पूर्ण साथीहरू देखाउन चाहन्छु। यो जमिन अहिलेसम्म हामी बसेको ठाउँमा कसैले पनि अवैधानिक तरिकाले नक्सा त निकालिसकेको रहेनछ, पूर्जा पाइसकेको रहेनछन्। तर सेतो पूर्जामै हामीसँग भागछल गरेर लिइरहेको कुरा भन्न चाहन्छु। र यो चाहिने जमिन
पङ्खा चलाउनु पऱ्यो, स्विच अन गरिदिनु पऱ्यो, पङ्खा चलाउनु पऱ्यो।
हामी बस्दाखेरि यहाँ द्वैत स्वामित्वको कारणले गर्दा झगडा मच्चिरहेको छ र यो कुरा हामीले निवेदन पार्नेछौँ। जिल्ला आयोगका अध्यक्षज्यूलाई हामीले निवेदन पार्नेछौँ कि हामी माथि अवैध तरिकाले निस्सा लिएर बसेकाहरूलाई त्यहाँबाट खारेज गरियोस् भन्ने खालको निवेदन हामी दिनेछौँ र कृपया उहाँले इमान्दारीका साथ हाम्रो निवेदनलाई स्वीकार्दै खारेज गर्ने काम पक्का गरियोस् भनेर म जोरदार साथ माग गर्न चाहन्छु।
सर, लगभग हामी अब 54 सालबाट नै अब कृष्ण टोलमा म पनि अब बस्दै आएको थिएँ। अब त्यतिखेरको सरकार अब जयलाल पुन अब राजावादीकै नै थियो। त्यतिखेर अब क्षेत्रबहादुर केसी नगर विकासको अध्यक्षले नै 15 दिनमा लाल पूजा दिन्छु, अब कन्या दिदी पनि हुनुहुन्थ्यो, 15 दिनमा लाल पूजा दिन्छु, नगर विकासको जग्गा सहारा क्लब पछाडि छ, त्यहाँ गएर बस्नुहोस्, 15 दिनमा लाल पूजा दिएन भने जुत्ता माला लगाउनु होला भनेर हामी आफ्नो घर 12-15 लाख बनाएको घर आफै भत्काएर सहारा टोलमा हामी लगभग 103 घर गइयो। अब त्यतिखेरको राजावादीको सरकारले बस पार्कमा जस्तै अब एयरपोर्टबाट आएका तिनीहरू अब बिल्डिङ घर भएकाहरू तिनीहरू लगभग 32 घर थियो कि कति घर थियो, त्यहाँ बढाएर अब लगभग 60 कति बनाइएको छ। तिनीहरूलाई 2 लाख 3 लाखमा बस पार्कलाई छुट्याइएको जग्गा दिइएको छ। वास्तविक सुकुम्बासीलाई उठाएर बस्ती भत्काएर हामी सारा टोलमा गएको हो। त्यतिखेरको अवस्थामा हामी मोमबत्ती बालेर पनि बसियो। त्यतिखेरको अवस्थामा बाटोघाटो केही थिएन, सेल कटाउने ठाउँ थियो। अहिले आएर त्यहाँ हामी खाइ नखाइकन आफ्नो घर बनाएर त्यहाँ 5 मुठी खाने ठाउँमा 1 मुठी खाएर हामीले घर बनाएर बसेका छौँ। त्यहाँबाट पनि उठीबास नगरियोस्, फेरि हतियार बोक्न नपरियोस्। अब हामी त्यतिखेरको अवस्थामा पानी बत्ती लिएर अहिले एउटा घर बनाउनको लागि 20 लाख लाग्छ। अब लगभग आयोग गठन त अहिले लगभग मैले जान्दा लगभग अहिले लगभग 20वटा जति आयोग गठन भए। पहिलाको आयोगले माओवादीको नेतृत्वमा आयोग गठन थियो। त्यतिखेरको आयोगले मालपोतको हाकिमले छानबिन गरिएर परिचय पत्र दिइएको छ। त्यही परिचय पत्रको आधारमा अब छानबिन नगरिकन त्यही परिचय पत्रको आधारमा लाल पूर्जा दिइयोस्। अब फेरि आयोग बन्यो, फेरि अब निशा पनि दिइएको थियो। अब त्यही अब निशाको आधारमा होइन, परिचय पत्रको आधारमा फेरि छानबिन नगरियोस्। अब लगभग हामी बसेको लगभग 40 वर्ष भयो। 40 वर्ष त छोरा हुर्केर अब विदेश गएर कमाएर कहीँ घडेरी ल्याइएको होला। अब ल्याइएको आधारमा त्यसलाई बाइपास नगरियोस्, जहाँ बसिएको छ त्यहीँ लाल पूजा दिइयोस् भन्दै जस्तै हामी 60 सालमा बसिएको थियो, 60 सालमा सारा टोलमा बसिएको थियो, लगभग 66 सालमा नगर विकासले लाल पूजा निकालिएको छ। हामी गएर 6 वर्ष बसेको पछि गएर लाल पूजा निकालिएको छ। अब जस अहिले अब आयोग बनिएको छ, आयोगले अब विगतका जस्तै लाल पूर्जाहरूलाई खारिज गरेर जहाँ बसेका छन् त्यही लाल पूजा दिइयोस् भन्दै अब जस्तै चारानाको दरले होइन, अब चारानाको दरले गर्ने हो भने त पोखरामा जग्गै पुग्दैन। जति 2 आना 3 आना 2.5 आना कति छ, जहाँ बसेका छन् त्यही लाल पूजा दिइयोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
गोष्ठी तल्लो गोष्ठी टोल विकास संस्थाबाट भुवन भट्टराई बोलेको छु। हाम्रो समस्या भनेको हाम्रो चाहिँ नदी कटानले जुन चाहिँ भूभागमा हामी बस्ती बसेका छौँ, नदी कटानको छ। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ अब हुने खाने भएको भए त हामी पनि मजाले बजारमा मजाले ठुल्ठुलो घर बसिन्थ्यौँ, तर घाट पनि नजिक भएको कारणले गर्दाखेरि पनि मान्छे आफ्नो मान्छेहरू आउँदाखेरि ए घाटको छेउमा नि के बस्यो भनेर भन्छन्, तैपनि हामीलाई बाँस चाहियो, घाँस चाहियो, कपास चाहियो एउटा ठाउँमा, किनभने चराचुरुङ्गीले नि गुण लगाउँछ भनेदेखि बाँस बस्ने ठाउँ बनायो भने हामीले पनि एउटा घाटको छेउमा भयो भने बाँस बसालेको छौँ। समस्या के भनेदेखि यो सुकुम्बासी आयोग बारम्बार बारम्बार यो निक्लिरहेछ, खोलिरहेछ, तर हामी 70 सालदेखि बसेको मान्छेहरूले अहिलेसम्म लाल पूर्जा नपाउने, अनि त्यहाँबाट तपाईँको चाहिँ जग्गा कमाएको भए पनि उनीहरूले लाल पूर्जा पाउने, हामीले नपाउने। सरकारी जग्गा एउटा खोलाको किनारामा बस्दाखेरि पनि हामीले अझ पनि बास नपाउने हो भने बास पाउने कहिले हो त नि? हाम्रो पुर्खाले नपाएको एउटा लाल पूर्जा चाहिँ छातीमा लिएर मर्न पाए हुन्थ्यो या बिमारी भए बेला दबाई गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हिजो पनि थियो, आज पनि छ। तर त्यो कहिले पनि नहुने हो। तर हुन त हुन्छ कि खुकुरी लिएर आन्दोलन गर्दै हुने हो कि लठी लिएर हुने हो कि मान्छे आधा मरेर गएपछि हुने हो कि, अब त्यो आन्दोलनको लागि हामी रेडी हुन पर्ने हो कि नत्र भनेदेखि सरकारले सुनिदिन पर्ने के भनेदेखि अबको आयोग बनेको छ, यो आयोगमा चाहिँ सम्पूर्णको लागि चाहिँ लाल पूर्जा एकचोटि व्यवस्था गर्नुपर्छ भन्ने सरकारले लिइदिन पर्यो। 2 मिनट भने 2 मिनटभन्दा अलिकति चाहिँ समय अलिकति लिन चाहन्छु, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु हाम्रो सचिवज्यूसँग। किनभनेदेखि सधैँभरि हाम्रो लागि कहिले पनि गरिबको लागि सरकार छैन, पार्टी छैन, केही छैन भने यो पार्टीहरू चाहियो किन त नि? कहिले माओवादीले लडाउने, कहिले काङ्ग्रेसले लडाउने, कहिले एमाले लडाउने, कहिले राप्रपाले लडाउने, हरेक पार्टीहरू राजनीति दलले मात्रै खालि आफ्नो मात्रै भुँडी भर्ने मात्रै हो भने हामी गरिब जनताको आवाज कसले सुन्ने हो? अबको सुकुम्बासीलाई पनि अब पनि लाल पूर्जा नदिने हो भने भोलिको दिन अझ सुकुम्बासी बढ्दै जानेछ। अनि त्यहाँबाट कहिले पनि नहुने भएपछि अबको आन्दोलन भनेको हामी जति पनि हरेक टोलबाट आएको अगुवा साथीहरूले पनि के बुझ्नुपर्छ भनेदेखि अबको दिन यो आयोगले गरेन भने कुनै आयोगले गर्दैन भनेपछि अब हामीले आन्दोलनको लागि रेडी हुनपर्छ। लौरो लिनेले लौरो लिनु, साबे लिनेले, हामी कुनै खोलाको छेउमा बाल्ल बसेको छ भने साबे लिनुहोस्, हम्मर लिनुहोस्, आफूले गरेको छ भने गैँची लिनुहोस्। यो अनुसारले आन्दोलनको लागि रेडी हुनु भन्ने कुरा चाहिँ म यही अन्तिम आयोग बन्न लागेको कारणले गर्दाखेरि यही आयोगमा चाहिँ हजुरहरूलाई जानकारी दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो कास्कीमा बाटोको छेउमा छ, हाइटेन्सन मुर्तीको छेउमा छ, कहीँ बसेको छ, कसैको त 4 हात छ, कसैको त 5 हात छ, कसैको 12 हात छ। जसले जति जहाँ जोत भोग गरेको छ त्यस्तै दिने, लाल पूर्जा दिने खालको नीति बनाएर पठाइदिनुहोस् न मलाई। मैले त्यही भनेको थिएँ। राज्यको त मेरो लागि मात्रै हेरेर बनाउने नियम त हुँदैन। किन त भन्दाखेरिमा सुन्धारामा हामी तपाईँ गयौँ भने सुन्धाराको सबै होटेलहरू 2 आनाभन्दा बढीको छैन, 2 आनाभन्दा बढी क्षेत्रफलको छैन। तर त्यो 2 आना क्षेत्रफलमा काठमाडौँमा त्यत्रो मल बनाउन पाइने, हामीले 2 आना भोग गरेर बसेको छ भने लाल पूर्जा दिन हुँदैन भन्ने हुन्छ, हुँदैन नि त। त्यसो भएर राज्यको नियम व्यवहार्य छ। हामी यी विषयहरूलाई द्वारे खरबारीको 15को माथि 25को दायराले उठाउनु भएको विषय सबैसँग हामी परिचित छौँ। मभन्दा आशबहादुरजी हुनुहुन्छ, तपाईँको समितिको अध्यक्ष यहीँ रहनुभएको छ, राजनीतिक नेतृत्वहरू यहाँ हुनुहुन्छ, यहीँ सुत्न पनि तयार छ। तपाईँहरूले भ्रमणको लागि छुट्टै चिज चाहिन्छ के अरे भनेर नसम्झनु होला। हामी जहाँ भन्यो त्यहीँ बस्न तयार छौँ। तपाईँहरूको आवाज सुन्न सकिएन भने राज्यले पाएको दिएको एकै रुपियाँ भने पनि भत्ता खानु हाम्रो अधिकार छैन। तपाईँहरूको अधिकारको बारे केही गर्न सकिएन भने राज्यले दिएको सुविधाहरू हामीलाई बसिराख्ने के भन्छ अधिकार छैन। किन त भन्दाखेरिमा आउने जाने त थुप्रै हुन्छ, तपाईँहरू कम आउनुहुन्छ, फोन तपाईँहरूको भन्दा 16 रोपनी थियो, 24 रोपनी थियो भन्नेहरूको बढी आउँछ। हामीले भनेका छौँ हाम्रो पहिलो प्राथमिकता सुकुम्बासी नै हो, भूमिहीन दलित नै हो। हामीले त्यहीँबाट सुरु गर्छौँ, हाम्रो अभियान त्यहीँबाट सुरु हुन्छ। अघि नै प्रबन्धकजीले भनिसक्नु भएको छ र तपाईँहरूले उठाउनु भएको विषयवस्तुहरूसँग ध्यान आकर्षण भएको जानकारी गराउँदै म मेरो आफ्नो भनाइ यहीँ राख्दछु। तपाईँहरू लामो समयसम्म बसिदिनु भोक लाग्नुभएको छ होला, अब गएर तातो भात खानु होला भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।